साथीहरू नमस्कार, यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानल हिमाल 026 मा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज म यहाँहरूलाई मेरो भिडियो अन्तर्गत रहेर मकाउमा रहेको एक प्राकृतिक सुन्दर दृश्य, यहाँको वन जङ्गल, डाँडाकाँडा, हरियाली र समुद्रको किनारमा रहेका गोल्डन कलरका ढुङ्गाहरू र सम्पूर्ण प्राकृतिक सुन्दर दृश्यहरूको बारेमा मेरो भिडियो अन्तर्गत देखाउन गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकन पनि दबाउन नबिर्सिनु होला भन्न चाहन्छु। र यति बेला म यहाँहरू सम्पूर्णलाई मेरो भिडियोतर्फै लिएर जान चाहन्छु। Let's go.
भिडियोमा देख्न सक्नुहुनेछ जङ्गलको बिचमा रहेको एउटा गोरेटो बाटो। यही गोरेटो बाटो हुँदै म तल झर्नेछु। तल विशाल समुद्र रहेको छ, जुन समुद्रको किनारमा गोल्डन एन्ड येलो कलरका ठुला ठुला ढुङ्गाहरू रहेका छन्। र यहाँ देख्न सक्नुहुन्छ एउटा रुखमा एउटा पेपरमा केही लेखेर लगाइएको छ, जुन यस क्षेत्रसँग सम्बन्धित रुल्स एन्ड रेगुलेसनहरू लेखेर लगाइएको हो। र यहाँहरूले देख्न सक्नुहुन्छ भिडियोमा समुद्र देखिसकेको छ। यहाँदेखि म अझै तल जानेछु। जङ्गल छ घनाघोर, अलिअलि डर पनि लागिरहेको छ। यहाँदेखि तल जानुपर्ने हुन्छ। मान्छेहरू कोही छैनन् यहाँ यति बेला, म एक्लै आइरहेको छु। यहाँनिर बाघ भालुको त्यस्तो अरू कुनै जनावरको त केही डर हुँदैन, तर यस्तो जङ्गल एरियामा सर्पको भने एकदम डर हुन्छ। निरन्तर म झरि नै रहेको छु। अब लगभग लगभग तल पुग्नै आँटिसकेको छु। भिडियो छोडेर कतै नजानु होला भन्न चाहन्छु। यति बेला म यहाँनिर आइसकेको छु। एउटा यहाँनिर ठुलो ढुङ्गा छ। यही ढुङ्गादेखि देखिएका दृश्यहरू केही म यहाँहरूलाई देखाउने छु र यहाँदेखि पनि तल जानुपर्ने हुन्छ। पछि यहाँदेखि पनि तल गई यहाँहरूलाई मैले केही दृश्यहरू देखाउने नै छु। त्योभन्दा पहिला यहाँदेखि हजुरहरूलाई मैले मेरो भिडियो मार्फत देखिएको केही प्राकृतिक सुन्दर दृश्यहरू देखाउनेछु।
प्राकृतिक तल समुद्रको किनारमै गई समुद्रको किनारमा रहेका गोल्डन एन्ड येलो कलरका ढुङ्गाहरू खिच्नेछु र यहाँहरूलाई मेरो भिडियो मार्फत समुद्रको प्रत्येक छालहरू देखाउने कोसिस गर्नेछु। यहाँहरू देख्न सक्नुहुन्छ गोल्डन कलरको ढुङ्गा र पारिपट्टि देखिएको सानो पहाड छ, त्यो चाइना हो र यहाँदेखि चाइना एन्ड हङकङ देखिने गर्दछ। भिडियोमा हङकङको टापु नदेखिए पनि चाइना चाहिँ सहजै देखिएको छ। यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँदेखि देखिएको पारिपट्टिको जुन एउटा टापु छ त्यो चाहिँ चाइना हो। यहाँहरू देख्न सक्नुहुन्छ यति बेला म समुद्रको किनारमै आइरहेको छु। यी समुद्रका छालहरूले यसरी नै प्रत्येक बाह्रै महिना 24 घन्टा सङ्घर्ष गरिरहेका हुन्छन्। यिनीहरू कहिल्यै पनि सङ्घर्ष गरेर थाक्दैनन्, सङ्घर्ष निरन्तर गरिरहन्छन्, निरन्तर गरिरहन्छन्, माथि आउने कोसिस गर्छन्, फेरि तल जान्छन्, फेरि माथि आउने कोसिस गर्छन् अनि फेरि बगेर तल जान्छन् र पनि थाक्दैनन्, निरन्तर बाह्रै महिना 24 घन्टा सङ्घर्ष गरि नै रहेका हुन्छन्।
साथीहरू, गोल्डन कलरका ढुङ्गा भनेको थिएँ म भिडियोमा, यिनैहरू हो गोल्डन कलरको ढुङ्गाहरू, पहेँलो कलरको छ।
रात परिसकेको छ, अब भने म घर जानुपर्ने हुन्छ, डर लागिरहेको छ। हेर्नुहोस्, अब यहाँ रुममा जानुपर्ने हुन्छ। म एक्लै छु यति बेला, कोही छैन मेरो साथीहरू यहाँ।
र यहाँहरूले पारिपट्टि समुद्रको बिचमा एउटा एयरपोर्ट देख्न सक्नुहुन्छ, जुन एयरपोर्टदेखि दैनिक जसो फ्लाइटहरू उड्ने गर्दछन्। र यति बेला एउटा फ्लाइट भर्खर उडेको छ, जुन मैले भिडियो खिच्न सफल भएको छु। अब म यस जङ्गलको बिचमा रहेको गोरेटो बाटो छिचोल्दै घर जानेछु। अलिअलि डर लागिरहेको छ, यो जङ्गलको बिचमा म एक्लै छु। समुद्रदेखि म धेरै माथि आइसकेको छु यति बेला, यहाँहरू देख्न सक्नुहुन्छ। भिडियोमा यहाँहरूले देख्न सक्नुहुन्छ ठुला ठुला ट्याङ्कीहरू, जुन ट्याङ्कीमा मकाउ सरकारले चाइनादेखि पाइपलाइन मार्फत पेट्रोलियम पदार्थ ल्याएर स्टोरेज गरेको छ र यही मार्फत खाना पकाउने ग्यास पनि मकाउ सरकारले आफ्नो देशको जनतालाई पुर्याउने गर्दछ। खाना पकाउने ग्यास, पेट्रोलियम पदार्थ सबै कुराहरू यही प्लान्ट मार्फत मकाउ सरकारले देशलाई पुर्याएको छ।